नमस्ते सम्पूर्ण ग्राहक महानुभाव साथै प्यारेन्ट्सहरूलाई। आज चाहिँ सरस्वती पूजाको दिन, विशेष हाम्रो पसलमा चाहिँ बिहानदेखि नै भिडै भिड थियो। अनि मैले थोरै थोरै बेलुकातिर चाहिँ अलिक फुर्सद भएको थियो, त्यही भएर मैले थोरै थोरै भिडियो क्लिपहरू गरेको छु। नानीहरूको कानहरू छेडेको छु अनि यहाँ धेरैजना नानीहरूको कान छेडियो। र यो नानी चाहिँ सबैभन्दा धेरै ह्याप्पी भएको है, अरू सबै रोयो है, यो नानी चाहिँ रोएछ, एक दुईजना चाहिँ रोएन, अरू धेरै बच्चाहरू ह्याप्पी थियो। आज सरस्वती पूजामा धेरै बच्चाहरूलाई पाइयो। सो सरी बेबीहरू, धेरैभन्दा धेरै नानीहरूको कान छेडेका छौँ है। आज चाहिँ हाम्रो पसलमा धेरैजना बच्चाहरू आउनुभएको थियो, कोही 6 महिनाको, कोही 5 महिनाको, अनि कोही 10 वर्षको, 11 वर्षको, सबै खालको बच्चाहरू आउनुभएको थियो। र म तपाईँहरूलाई एउटा कुरा गर्न चाहन्छु। म तपाईँहरूलाई एउटा विशेष कुरा गर्न चाहन्छु। प्यारेन्ट्सहरूलाई कति कुराहरूको बारेमा उत्सुकता हुनसक्छ, जानकारी गर्न मन लागिरहेको हुन्छ। विशेष त बच्चाहरूलाई चाहिँ हामीले कान छेड्नको लागि चाहिँ 1 महिनाभन्दा माथि र त्यसपछि 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 9 महिना, 1 वर्षसम्म भयो भने चाहिँ बच्चाहरूलाई जति सानो बच्चा भयो त्यति सजिलो हुन्छ, किनभने उनीहरूलाई चाहिँ सही ठाउँमा छेड्नको लागि उनीहरूले डिस्टर्ब गर्दैन, हात खुट्टाहरू चलाउँदैन। त्यही भएर सही समयमा छेड्नको लागि चाहिँ धेरै सजिलो हुन्छ। र कतिजनाले चाहिँ नोजपिनको प्रयोग गर्नुहुन्छ, पिनहरूको प्रयोग गर्नुहुन्छ र कतिले सुनैले छेडिदिनुहुन्छ। सुनले छेड्दाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ है, राम्रो हुन्छ। तर सुनले छेड्दाखेरि एउटा समस्या चाहिँ के हुन्छ भने तपाईँको छेड्दाखेरि बाङ्गो टिङ्गो पनि हुनसक्छ र बच्चाहरूलाई धेरै पेन पनि हुनसक्छ। तर गनबाट छेड्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रेट पनि हुन्छ र छिटो अनि सजिलो पनि हुन्छ। प्रायः मैले चाहिँ बच्चाहरूलाई गनले छेड्ने गरेको छु, पहिला चिनो लगाइसकेपछि अनि 3 दिनपछि चाहिँ उहाँहरूले सुनै लाउन सक्नुहुन्छ, अरू रेडिमेड वा चाँदीको मुद्रा लगाउन सक्नुहुन्छ। यसरी छेड्दाखेरि चाहिँ अनि हामीले तेल बेसार लाउने चलन छ कति गाउँघरमा, तर तेल बेसार लाउनुको सट्टाबाट आइस मात्रै लगाइदिने अथवा शीत मात्रै लगाइदियो भने चाहिँ एकदमै असल हुन्छ बच्चाहरूलाई। अहिले धेरै किसिमको इन्फेक्सन छ तोरीको तेल बेसारहरूले, त्यो भएको कारण चाहिँ हामीले चाहिँ प्रायः प्यारेन्ट्सहरूलाई चाहिँ आइसहरू लगाइदिन, शीत लगाइदिन सजेस्ट गर्दछौँ। यसरी आज चाहिँ हामीले धेरै बच्चाहरूको कान छेड्यौँ र धेरै बहिनीहरूको, नानीहरूको, भाइ बहिनीहरूको कान छेड्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ धेरै नै छ है। एक किसिमको यो सेन्सिटिभ कुरा पनि हो। र यो नोजपिन, यो पिनले छेडिसकेपछि चाहिँ तपाईँको 3 दिनभन्दा धेरै राख्नु हुँदैन। धेरै राख्यो भने चाहिँ त्यो पिनको इन्फेक्सनले गर्दाखेरि कानहरू पाक्न सक्छ। कतिजनाले चाहिँ छेडिसकेर बिर्सिनुहुन्छ अनि 6-7 दिनपछि आउनुहुन्छ। त्यसले गर्दा धेरै समस्याहरू भएको पनि हामीले देखिरहेका छौँ। र स्टे सेफ अनि टेक केयर भन्न चाहन्छु। विशेष प्यारेन्ट्सहरूलाई आफ्नो बच्चाहरूलाई चाहिँ सही टाइममा छेड्नु होला भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्दछु। यस्तै यस्तै भिडियोहरू हामी जानकारीमूलक भिडियो लिएर आउनेछौँ। अहिले बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।